घरमा चाहिँ त्यहाँ मेरो बुढीको बच्चा खेर गएको छ, टेन्सन भइरहेको छ, फोन गरेछ।
अनि तिम्रो बुढीलाई मात्रै बच्चा खेर गएर टेन्सन हुन्छ, मलाई चाहिँ टेन्सन भएको छैन। मेरो पनि यहाँ पेटमा बच्चा हुर्किरह, मेरो हुर्किँदै गरेको बच्चाको चाहिँ टेन्सन हुँदैन मलाई। के खुवाउने के, यो यस्तो बेलामा झन् मजाले खान पर्छ, पोसिलो कुरा खान पर्छ भन्छन्। खाने कुरा भने बेलामा दाल भात पाइँदैन। उसको बुढीको मात्रै टेन्सन हुने रहेछ, तिम्रो बुढीको मात्रै टेन्सन हुने थियो भने मलाई फेरि किन तिमीले ए तिमीलाई माया गर्छु, तिमी बिना बाँच्न सक्दिनँ, त्यो घरकी भनेको त केही होइन भनेर ऊ बेलामा चाहिँ फासल फुसुल पार्ने फसाउने, अनि अहिले चाहिँ पेटमा बच्चा हुर्किसकेपछि चाहिँ अनिखेरि ए घरकी बुढी भनेर मुखाले ठिक्क पार्ने फेरि।
पहिला नि बच्चा फालिदेऊ भनेको होइन, किन राखेको, खुर्क फालिदेऊ।
के अचम्म कुरा गरेको? फाल्नको लागि बच्चा उवारेको हुन्छ कसैले? म त फाल्दैन, म त जन्माउने हो, खुर्क घर लग।
यसो म
तिमीले के पहिले नै त्यस्तो भनेको थियौ र? त्यस्तो भनेको भए त म त तिमीसँग त ऊ पनि गर्ने थिएन, भेट्दा नि भेट्ने थिएन। ऊ बेलामा चाहिँ चोखो माया गर्छु भनेर ऊ गरेर गर्ने, अनि
यसो टाइम पासको लागि, यसो बाहिर घुम्नुको लागि मैले पो गरेको त। अनि अहिले म घर लान्छु, घरमा मेरो श्रीमती हुँदा हुँदा
ए टाइम पासको लागि तिमीले मलाई प्रयोग गरेको? घरमा बुढी हुँदाहुँदै ऊ बेलामा चाहिँ घरमा बुढी छ भन्ने कुरो तिम्रो दिमाग कहाँ गएको थियो?
तिम्रो पनि अब दिमाग बिग्रेर बुद्धि बिग्रेको थियो, अब मेरो पनि अब बिग्रेको थियो, के गर्नु अब?
मैले बल्ल बुझ्दैछु तिम्रो दिमाग बिग्रेर रहेछ, तिमी त्यस्तो खालको पापी रहेछौ भनेर त। छँदा खाँदाको बच्चा ए आफ्नो बुढीकोमा घरको बुढीको खेर जाँदा चाहिँ पिर लाग्ने तिमीलाई, अनि मेरो पेटको चाहिँ तिमीले फाल्दै भन्ने लाज लाग्दैन तिमीलाई अलिकति पनि?
के त घरमा बुढी भने बुढी हो, तँ बाहिर बसेको आइमाईलाई अनि बच्चा पाइदियो अब भन्ने पाउने र
लाज हुँदैन तिमीलाई? पहिले के के भनेको थियौ मलाई?
के गर्ला?
अहिले आएर चाहिँ ए घरको बुढी मात्रै बुढी हुने, म चाहिँ कोही होइन, होइन? तिमीलाई लाज लाग्दैन अलिकति? कोही होइन भनेदेखि किन दिनदिनै भेट्न बोलाउँथ्यौ, किन फोन गरे गरे गर्थ्यौ राति राति 10 बजे 12 बजे राति नि ए तिमी बिना म बाँच्न सक्दिनँ, तिम्रो धेरै याद आयो भन्दै फोन गर्ने ऊ बेलामा चाहिँ, अनि अहिले चाहिँ फेरि घरको बुढी मात्रै बुढी हुने रहेछ।
धेरै हल्ला नगर, यो गल्ती भन मेरो मात्र गल्ती छैन, तिम्रो पनि गल्ती छ, मैले मात्र बोलाएको होइन, तिमीले पनि बोलाएकै हो,
हल्ला नगर। ए त्यस्तो हो भनेदेखि तिम्रो गल्ती छैन भने कसरी नभएको रहेछ हेरौँला नि त। म उजुरी दिएपछि कसको गल्ती हुने रहेछ?
हामी दुवैजनाको गल्ती छ।
तिमीले त मेरो बच्चाको हत्या गर्न लागेको छौ भनेर भनिदिन्छु, अनिखेर के हुने रहेछ?
तिमीले पनि बोलाउने, अब मैले पनि बोलाउने, अब पालेपछि बोलाचाल भएपछि त अनि दुवैजना गल्ती छ।
बच्चा फाल भन्ने लाज नभएको। ए मेरो पो बरु बुढो थिएन, बिहा गरेको थिइनँ र मैले भेटेँ त। तिम्रो घरमा स्वास्नी हुँदा हुँदै किन भेट्यौ? अहिले स्वास्नीको याद आउने रहेछ, त्यो बेलामा कहाँ गएको थियो? स्वास्नीको याद आएको थिएन तिमीलाई?
उसो भए छोरी भनेपछि छोरीको के अरे उस हिसाबमा बस्नुपर्छ।
हेरौँला नि त, छोरी रहेछ कि छोरा रहेछ, अनि मेरो मात्र इज्जत जाने रहेछ कि तिम्रो नि इज्जत जाने रहेछ, हेरौँला। म यो बच्चा फाल्दा नि फाल्दिनँ, म जन्माउँछु, अधिकार कसरी पाउन पर्छ भन्ने कुरो मलाई पनि थाहा। म नि अधिकार जहरी पनि लिएर छोड्छु नि, यतिकै छोड्छु मैले।
अधिकार भनेको मलाई थाहा छैन, त्यो बच्चा पाउनु नि नपाऊ खुरुक्कै फाल।
ए फालौँला, फाल्छु।
अनि मेरो घरमा श्रीमती भए भए अर्को श्रीमती म भित्र आउने पनि चाहना छैन मेरो।
नभित्राको हेरौँला नि त, कसरी नभित्राउने रहेछौ,
मैले भनेको मानेनस् भने ए तेरो पेटमा बसेको बच्चा पनि म निचाएर मारिदिन्छु म।
कसरी निचारेर फाल मार्न सक्छु भन्नुहुन्छ क्या तपाईँले? तपाईँको जन्म तपाईँको बच्चा होइन, आफ्नै रगतलाई कसरी मार्छु भन्न सक्नुहुन्छ? जहरी हुन्छ मलाई त तपाईँको घर लैजाउनु, म त तपाईँको घर जाने हो।
छोड्दे, म घर सरमा लान्न। मेरो अघि पनि भनेको छु, मेरो श्रीमती हुँदा हुँदा तँलाई चाहिँ कुन मुखले लिएर जाउँ म?
ए त्यस्तो लाने मन नभएदेखि त बच्चा पनि अब उ गर्नु हुन्थेन, गल्ती गर्ने बेलामा ऊ बेलामा गर्ने, अनि अहिले चाहिँ त्यस्तो भनेर हुन्छ?
हेर सुन, आज
म त जहरी हुन्छ तपाईँकै घर जाने हो। म त
अहिलेसम्म पनि समय छ, दिन छ, खुरुक्कै फाल, मैले भनेको सल्लाह मान।
पैसा ल्याउ न, 50,000 लाग्छ अरे, पैसा ल्याउ त 50,000, अनि फाल्छु। त्यही पनि मैले किन फाल्ने? मैले त जन्म दिनको लागि तिमीलाई मैले माया गर्छु, तिम्रै जन्माउनको लागि मैले त जन्माउने हो।
अनि पहिला पहिला दिएको पैसा के गरेस्, बच्चा फाल भनेर दिएको थिएँ पहिला पहिला बिर्स्यो।
कहिले दियौ तिमीले पैसा? दियौ? कहिले दिन्छौ तिमीले?
ए अहिले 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 यस्तो
पाएदेखि मेरो चाहिँ उल्टो लान्छौ। अहिले नचाहिने नचाहिने कुरा नगर है। मैले तिमीसँग पैसाको लागि माया गरेको नि होइन, मैले तिमीलाई साँचो माया गरेको हो। जहरी हुन्छ मलाई लग, म त अरू कुरा जान्दैन।
यस्तो पाउने अब सम्भव भएपछि पैसा ल्याऊ अरे, पहिला दिएको पैसा न बिर्स्यो।
कहिले दियौ तिमीले त्यत्रो 50,000?
कहिले दिए?
कहिले दिछौ? नचाहिने नचाहिने कुरा नगर है।
5,000, 6,000, 7,000 त्यसरी दिएको थिएँ मैले।
ए 5,000ले बच्चा फालिन्छ?
जम्मा पारे भने पुग्थ्यो, अझ धेरै पनि हुन्थ्यो।
जम्मा पारेर पुग्थ्यो तिम्रो त 5,000 5 महिना अगाडि दिने, अनि पछि 5,000 5 महिना पछि दिएर हुन्छ। फुर्क देऊ, म त अरू कुरा जान्दैन, म त लैजाऊ मलाई, म त फाल्दैन बच्चा।
मलाई घर सल्लान्न।
मैले फाल्नलाई उ गरेको नि होइन।
माया भने कस्तो हो मलाई पनि थाहा छैन। मेरो जेठी बुढी मात्र मलाई माया दिन्छ, तँलाई त माया भनेको कस्तो हो मलाई थाहा छैन।
हेर तिमी धेरै नचाहिने नचाहिने कुरा नगर है, म त जानै दिँदैन, म नि जान्छु तिमीसँगै।
कसरी जान्छस् मसँग? कसरी जान्छस्? सच्चै तेरो घाँटी निचारेर मार्छु तँलाई।
के गर्न लागेको हो?
अब तेरो मैले भनेको मान्दैन भन्ने यही कुरो घरमा मेरो श्रीमतीलाई भन्नेछु भने तँलाई त मार्छु नै, मार्छु म।
छोड छोड भनेको।
जिम्मा छोड्यो भने काम छैन।
छोड भनेको, मरे छोड। काहीँ नभएको पापी, यो त यस्तो पापी पो रहेछ, यस्तोसम्म गर्न सक्ने। मैले त तँलाई चोखो माया गरेको थिएँ।
चुपचाप यही कुरा फेरि मेरो जेठी बुढीको कानमा पुगेर सुने भने तँलाई बाँकी राख्दिनँ।
तँ पापीलाई म नि यत्तिकै कहाँ छोड्छु र?
अब एउटा सम्झाएको मात्रै हो मैले।
झन्डै मारेन पापीले।
मेरो जेठी सोच्ने भयो भए यसलाई कसरी बिहे गरौँ? यसो बाहिर हिँड्दाखेरि हाँस खेल यसो बोल्ने साथी हुन्छ भने पो मैले गरेको त। न नाम छ न ठहर छ, यस्तो केटी लिएर म हुलाउँछु घरमा, रिस उठाउँछ मन, मार्थेँ म, के गर्नु र?
बसिरहँदा दिक्क लाहा, काम गरौँ भने नि सक्दैन, के गर्ने? मात्रै नसक्ने त होइन, यो अवस्थामा काम गर्दा गाह्रो हुन्छ कि हुन्न नि।
ए दिदी बसेछिस्? नमस्ते दिदी।
नमस्ते, आइपुगेस्? बस उता पिर्कामा बस्छिस् बस। के छ आमालाई सन्चै छ?
अँ सन्चै छ। आमाले गएर दिदीलाई लिएर आइज भन्नु हो, अनि लिएर आएको, लिन आएको।
आमालाई झन् मैले आउनु न भनेको थिएँ, के को लिएर आइज भन्ने हो र? यहाँ भिनाजुनी एक्लै हुनुहुन्छ, अब सबै कुरा त्यस्तै छ घर परिवारमा। अब
अनि के हुन्छ त, हाम्रो आमा पनि त अहिले एक्लै हुनुहुन्छ, त्यो भिनाजु त बसिहाल्नुहुन्छ नि। के भिनाजुको गोठालो लाएर बडीगार्ड जस्तो बसिराख्नुपर्छ र अघि पछि?
त्यो होइन नि, यसो मुख बोलाउ साथी यताउति चाहिन्छ मान्छेलाई।
बच्चा होइन के रे भिनाजु? साथी साथी केही चाहिँदैन, जानु पर्यो नि। त त बिहे गरेर आएदेखि त माइतीलाई बिर्से जस्तो छ।
बिर्सेको त होइन, अब त्यस्तै हो। अब आइसकेपछि झ्याप्प ट्याप्प भनेको बेलामा कहाँ जान पाइन्छ र, आफ्नै घर काम बितेको हुन्छ। फेरि अवस्था नि यस्तो छ, अब गएर त बुढी आमालाई नि के दुःख दिने। अब म अलि सन्चो भएपछि आउँछु, अहिले जान्न गएको छ म।
त्यस्तो भनेर हुन्न। अब आमाले ल्याउन जा भनेर मलाई पठाउनु हो, म आइसकेँ, अब लिएरै जाने हो म। जसरी नि लिएर आएस् तेरो दिदीलाई भन्नु छ।
अहिले भिनाजु नि घर हुनुहुन्न फेरि। अब
अनि के भयो त, घर कसले उठाएर लैदिन्छ र? चाबी साबी लाएर कतै चाबी छिमेकीलाई दिएर भए पनि, नत्र कतै राखिदिएर हिँड्ने त हो नि।
त्यस्तो कहाँ हुन्छ, नचाहिने कुरा नगर।
नचाहिने कुरा होइन दिदी, अब जानु पर्यो।
हिँड भित्र पानी सानी खालास्, चिया सिया खालास्, अनि उ गरौँला। हिँड आइज। ले यो बोक हुन त गरुङ्गो रहेछ, मलाई फेरि गाह्रो हुन्छ।
के सन्चो छैन क्या हो?
त्यही सन्चो नभएर त आमाले पठाएको होला नि, किन हिँड भनेको होस् त, बुझ्दैनस्। हिँड,
अँ जाउँ, मलाई थाहा थिएन नि, त्यही भएर हो।
थाहा हुन्न, यत्रो बुढो भइसकिस्, अब केही थाहा हुन्न तँलाई।
काहीँ नभएको राक्षस, मलाई झन्डै मारेन। आमा, आमा
के भयो फेरि?
कहाँ जानुभयो?
किन
यहाँ आउनु न।
के भयो?
त्यो नवीनले त मलाई घाँटी थिचेर झन्डै मारेन। गएर कुरा गरिदिनु न, मलाई त त्यसले स्वीकार्दिन लग्दिन भन्छ, मेरो पेटको बच्चा पनि औषधि खाएर फाल्बो भन्छ।
किन त अलक्षिणीलाई बिहे नगरिकन घरमा बसेर पेट बोकेर हिँडेर अर्काको सोच्ने भएको मान्छेसँग हिँडेर तँलाई आज स्वीकारेन, म गएर कुरा गर्नु पर्यो।
गरिदिनु न। अनि त्यसले मलाई अनि बिहा गर्छु भने त्यस्तो गरेको हो। म त्यो बिना बाँच्न सक्दैन, म त गएर कुरा गरिदिनु भनिदिनु।
झुन्डेर मर, झुन्डेर मर, झुन्डेर यहाँ
के गर, अलिकति पनि छोरीको माया लाग्दैन तपाईँलाई?
छोरीको माया लाग्नेलाई माया लाग्दो पारेर हिँड्नु पर्यो नि। मलाई धेरै यहाँ भनिदिउँ भनिदिउँ न भने आफै खुरुक्क नछ यहाँ मलाई दुःख
माया लाग्दै म त गएर भनेको हो क्या, त्यसले त मलाई मार्छु भनेर घाँटी थिचेर झन्डै मारेन।
मारे भए हुन्थ्यो त। इज्जत नभएको, इज्जत नभएको खुरुक्कन पहिला गएको भए त हुन्थ्यो नि बरु।
त्यस्तो नभन क्या आमा। पहिलो
खुट्टा निकालेर गइदिएको भए नि आनन्द हुन्थ्यो नि बरु।
पहिलो त जान्छु भनेको हो, त्यसले पहिले त माया गर्छु भनेर 12 बजे राति नै फोन गर्थ्यो, तिमीलाई थाहा नै छ। अहिले चाहिँ अनि अब लान्न भन्छ, के गर्ने हो त?
लान्न भन्छौ भने जे जे गर्छ गर, मेरो घरमा बस्न पाउँदिन। यसरी पेटमा बच्चा चट मलाई नछो।
त्यस्तो नभन न आमा, गएर भनिदेऊ क्या।
यसलाई त
त्यस्तो नगर भनेको।
गल्ती काम गरेर हिँड्ने आज अहिले
तिम्रो आफ्नो छोरीको माया लाग्दैन?
लाग्दैन मलाई।
गएर भनिदेऊ क्या त्यति आमा।
चडेल गालामा हान्छु अनि मात्रै छोड्छ होला यो बानी। मैले अर्काको छोरी भएको, बच्चा भएको, बुढी भएको मान्छेलाई गएर कसरी भन्नु, कसरी मेरो छोरीलाई
के बच्चा भएको त्यसको त खेरा गइसक्यो रे, त्यसको भाग्यमा नभएर होला क्या, मै लग्नलाई जुरेको छ होला, त्यही भएर त्यसको घरको त बच्चा खेरा गयो रे, मेरो ठिक छ मैलाई लग भनेर भनिदेऊ।
सक्दिनँ म। त धेरै इज्जत फ्यालेर हिँड्ने एउटा भएको आमाको इज्जत राख्नुपर्छ।
त्यसको घरको बच्चाको खेरा गएको चाहिँ त्यत्रो माया हुने त्यसलाई, मेरो बच्चा पनि त्यहीको त हो नि, त्यसलाई किन माया नलागेको हो? फाल्दै भन्छ अब गएर भनिदेऊ न, अब लग्छ होला क्या त्यसको घरको बुढीको बच्चा खेर गएको, मेरो अब जन्मिन्छ
खेर गएको हो कि के गरेको हो मलाई थाहा छैन।
त्यही भन्थ्यो क्या त्यसले।
तिमीहरू बच्चा खेल्ने जस्तो कुरा गर्दैन हिँड। अहिले यहीँ झुन्डेर मारिदिन्छु नि फेरि।
बरु मार्देऊ, मार्दै नि मार्देऊ, बरु म त तँ बिना बाँच्न सक्दिनँ, कि त मिलाइदेऊ कि त मार्देऊ मलाई।
म मिलाउन पनि सक्दिनँ, मार्न पनि सक्दिनँ। जे जे गर्न मन लाग्छ आफै गर। तँलाई सानोमा हो, तँलाई यत्रो सानो हुँदाखेरि तेरो बाउले छोडेर गएर मैले मेरो छोरी हो भनेर हुर्कायो, बढायो, पढायो।
त्यसो नभन क्या आमा,
यही हो, मैले यही दिन देख्नको लागि मैले तँलाई ठुलो बनाएको हो।
मलाई त्यसले पहिले कस्तो कस्तो सपना देखायो, तिमीलाई धेरै माया गर्छु भनौँ, जे भनौँ त्यही किनिदिन्थ्यो, जे भनौँ त्यही ल्याइदिन्थ्यो, लाउ लाउ खाउ खाउ उमेर हो, तिमीले पनि अब खासै बुझेर ल्याइदिन्न थियौ, पैसा हुन्न थियो त्यहीले ल्याइदिन्थ्यो, त्यही भएर।
त्यही त मसँग पैसा टनक टनक राखेर तँलाई नकिनिदिया होला। घरको हालत कस्तो छ भन्ने कुरा यो दिमागमा देखेकै हो, आँखाले देखेकै हो।
त्यही घरको हालत यस्तै छ र त त्यसले पैसा दिन्थ्यो, अनि त्यही भएर अब होला त नि भन्ठानेर अब त्यसकै लैलैमा लागे।
नचाहिँदो काम गर्दा हिँड्नुपर्ने, तँलाई नचाहिँदो काम गर्दा हिँड्नुपर्ने, सोचेर हिँड्नु पर्दैन तँलाई।
पहिले त त्यो सोचेकै थिएँ क्या, पहिले त त्यसले खुब माया गर्थ्यो, जे भन्यो त्यही ल्याइदिन्थ्यो।
गर्थ्यो माया, अर्काको पहिले माया गऱ्यो भन्दैमा लबक्क हुनुपर्छ।
के थाहा त नि अहिले आएर त्यस्तो गर्छ भनेर, सधैँ त्यस्तै गर्ला भन्ठानेको थिएँ, अहिले आएर त परिवर्तन भयो त नि।
तँलाई त छोरी भन्नलाई पनि लाज भयो के, मलाई त छोरी भन्नलाई पनि लाज भयो। अब के गर्ने होला?
के को लाज त अब,
के त के को लाज त अब? माइतमा बस, यसरी भुँडी ढल्काएर हिँड।
ढल्काउन त पर्यो नि, अब भएको भुँडी नढल्काएर के गर्ने हो त?
ढल्का
भनिदेऊ न कि आमा घर जाऊ न, म त कि मार्देऊ कि त
यो त यहाँ मरिराख, यहाँ मरिराख त। तँलाई मैले भनेको नटेर त यहाँ मरिराख। एक वचन भनिदिन्छु गएर तँलाई अबदेखि यही यस्तै गरेर गल्ती गरेर हिँड्यो भने तेरो खुट्टा सुट्टा भाँचेर मैले भित्रै थन्काएर राख्छु।
अबबाट यस्तो गल्ती गर्दिनँ क्या, त्यसलाई भनेर कुरा मिलाइदेऊ, त्यहीको घर गएर जति दुःख गर्नु पर्यो नि गर्छु बरु।
यहीँ मुन्टिराख, मरिराख। म गएर एक वचन सोध्छु, भन्छु के भन्दो रहेछ।
एक वचन भनेर मान्दैन कि तँ कस्तो सन्के छ आजभोलि, त्यसको रूपै अर्को भए मिलाएर फकाइदेऊ। मलाई झन्नै मारेन राक्षसले, कस्तो घाँटी दुखिरहेछ, कसियाएर घाँटी समाएर। पहिले चाहिँ ए माया गर्छु भनेर मर्थ्यो, के थाहा यस्तो गर्छ भनेर थाहा पाएको भए त अर्काको पैसासँग किन त्यसरी हिँड्थ्यो र, सधैँ त्यस्तै माया गर्छ होला भनेर हिँडेको, अहिले आएर परिवर्तन भएर त्यस्तो भनेर मर्छ फेरि।
भिनाजुले नपठाउने भन्नुहुन्छ जित नगर के, अब घर जस्तो सजिलो।
होइन भिनाजु, के हो, कहिले काहीँ त जान दिनुपर्छ नि माइत।
कहिलेकाहीँ चाहिँ अब पठाउनु पर्ने, जान दिनु पर्ने हो सालेज्यू। अब यस्तो अब छ, अब बिरामी छ, अब यो हालतमा
थोरै यस्तो भयो यस्तो छ बिरामी छ भनेर हो र हिँडेर थोरै जाने र गाडीमा गइन्छ।
गाडीमा झन् गाह्रो हुन्छ कि बाबु, कस्तो बुझ्दैनस् त फेरि।
गाह्रो हुन्छ क्या सालेज्यू गाडीमा।
मलाई त यहाँ त भिनाजुको मन भन्दा पनि दिदीकै जाने मन नभए जस्तो लाग्यो मलाई।
होइन होइन, सन्चो भयो भने न पठाउँथेँ, अब यस्तो हालतमा छ, बरु आफै म स्याहार्छु दिदीलाई होइन, टेन्सन नगर।
किन त्यस्तो मान्छे हेर स्याहार नभएर घरकाले यहाँ सुत्केरी हुँदाखेरि
दुलैनी हो र सियार्नलाई
स्याहार्ने भनेको नक्कल पारिदिन्छु भनेको होइन के, खानपिन गतिलो गरिदिन्छु, लुगासुगा म धोइदिन्छु, वहाँ जाँदा आमालाई दुःख हुन्छ भनेको।
कस्तो कुरा नबुझेको सालेज्यू,
तँलाई गाउँ डुल्दा ठिकै हुन्छ, अनि भनेकै मान्दैनस्, भनेकै बुझ्दैनस्।
खै के हो के हो,
त्यही भएर बरु सन्चो भएपछि,
यत्रो 4-4 वर्ष भइसक्यो माइत नगएको।
अब
त्यही भएर सन्चो भएपछि पठाइदिन्छु नि त।
नवीन भन्ने तपाईँ हो?
किन हो
को हो र तपाईँ?
एकछिन मसँग हिँड्नु त।
ए तपाईँ त्यहाँ तल त उसको रामदाईको पुरानो घरमा भाडामा बस्नुहुन्छ होइन?
त्यही हो, मसँग हिँड्ने एउटा कुरा छ भनेको।
के कुरा हो र भन्नु न।
किन जानु?
के कुरा र यहीँ गर्नु न त, हामी सबै छौँ।
म उहाँको श्रीमती हो, उहाँ सालो हो, के हुन्छ र हामी परिवारै
जान्छौ कि यहीँ खोलिदिउँ कुरा? श्रीमती भएर के गर्नु, सालो भएर के गर्नु? त्यही भएर मैले यहीँ कुरा खोलिदिउँ कि मसँग गएर कुरा
ल ल
होइन होइन, यहीँ
सुन्ने।
ए दिदी भाइ गऱ्यो गर, म एकछिन पुगेर आउँछ, के कुरा रहेछ
बस्नु, यहीँ बेला
कहाँ हो र पुग्नुपर्ने, के हो र कुरा,
ल हेर्नुहोस् न।
एकछिन यतैतिर मात्रै हो।
के हो र?
के कुरा हो?
खै के भएछ त फेरि? भयो जा त, जित नगर, जा के बाबु, यस्तो नगरे अवस्थामा ख्याल राख्नु झ्याउै हुन्छ। अब खानपिन पनि त्यही अनुसार खिलाउनु पर्ने हुन्छ। तैँले कमाउने भयो होइनस्, किन खर्च गर्ने हो र? त्यो आमाले दुनियाँको निवेकी गरेर ल्याएको पैसामा स्वाद गरेर बसेर खान मन पनि त मान्दैन।
म त खै नलैकन नजाम भनेको आमाले जसरी भए पनि लिएर आइज भन्दै हुनुहुन्थ्यो।
हुन्थ्यो के जा, म सन्चो भएपछि त म आइहाल्छु नि।
एकचोटि आमाले फोन गरेर भन्दैन त,
म भनिदिन्छु बरु।
आमाले नमानेपछि ठिकै छ आइज भनेपछि म आउँला।
तेरैबाट फोन लगा त आमालाई। मेरो मोबाइलै कहाँ राखेको छु, पछि आउँछु कि म सन्चो भएपछि त आइहाल्छु नि। ले आमा नमस्कार। ए यो भाइले सन्चै हुनुहुन्छ? ठिकै छ मलाई नि। यो भाइले हेर्नु न यहाँ आएर जित गरेर नलिकन जाँदै जान्न भनेर यहाँ धुमधाम गरे। म पछि आउँछु कि आमा, अहिले यस्तो बेलामा गाडीमा हिँड्दा नि गाह्रो हुन्छ, अब बुझ्नु न तपाईँले। राम्रै छ के, राम्रै छ, जहिले राम्रै गरेछन् र त बसेछु नि। के घरमा राम्रो नभए त म माइती बाहेक अन्त कहाँ छ र जाने ठाउँ? अब ज्वाइँले सबैले राम्रै गरेछन्, राम्रै छ भने जस्तो खाना पाएको छु, लाउनु पाएको छु, बस्न पाएको छु, आएन। अनि यो अवस्थामा गाडीमा आउँदा पनि त्यही त हो नि आमा, झन् गाह्रो हुन्छ। अब फेरि चिसो लाग्ला, जाडो छ यस्तो गाडीमा हावाले स्याटले हान्छ त्यत्तिकै। बरु 2 महिनापछि आउँछु म। ल ल ल,
ए के भन्नु?
बोल के बोल, काटेको छैन।
हेलो, ए आउने आमा? ल ल हुन्छ फेरि म आएँ। ल हुन्छ फेरि जान्छु।
राम्रोसँग गएस्, गाडी भाडा छ?
खै मेरो झोला कहाँ गयो?
त्यो झोला म आउँदा ल्याउँछु कि, अब त सामान कता खनाउने, आमाले घिउ सिउ हाल्दै रहेछन्, म आउँदा लिएर आउँछु, 2 महिनामा आउँछु, नभए आउने बेलामा फोन गर्छु अनि आएस् नि कान्छा है।
छ गाडीबाट। ए ल हुन्छ फेरि। ल हुन्छ नि।
ल राम्रोसँगले जा, गाडी भाडा छ?
ल छ छ छ।
ल जान मन नभए त होइन, अब यस्तै हो पनि गाह्रो लाग्छ, दिक्क लाग्छ, हिँड्न नि मनै लाग्दैन। अब उसको काम नभएर अब घर हेला सासु ससुरामाथि खानु नपाउनु लाउनु नपाउनु भए नि माइती भन्दा हिरिकै गएर महिनै पछि जान मन लाग्थ्यो होला। खोइ अब आफ्नै हातमा छ सबै कुरा, जिम्मेवारी शिरभर, अब गएर मात्रै के गर्ने।
होइन, अर्काको छोरीलाई भुँडी बोकाएर यत्तिकै आनन्दले घरमा आएर बस्ने हो? हँ, के हामी भाडामा बस्यो भन्दैमा कोही पनि छैन, यिनीहरूको त आमा छोरी मात्रै हो भनेर हेप्न खोजेको हो? खुरुक्क लान्छौ कि के गर्छौ?
त्यस्तो होइन कि आमा, त्यस्तो होइन कि आमा।
यही कुरा गर्नको लागि यहाँ लिएर आएको हो।
अब त्यही कुरामा मेरो स्वास्नी र मेरो सालाले थाहा पायो भने मलाई फेरि के गर्छ आमा, त्यो नभन्नु है यो कुरा।
काम बिगार्ने बेलामा यो दिमाग आएन, अहिले आएर मेरो स्वास्नी र मेरो सालोले थाहा भयो भने के गर्छ होला रे? खुरुक्क लान्छौ कि लान्नौ मेरो छोरी?
बरु कति खर्च लाग्छ त्यो बच्चा फाल्नु लगाउनु आमा।
ए गल्ती काम गरेर अझ बच्चा फ्याँक्न लाऊ भन्ने पापी अपराधी, त्यो बच्चा फ्यालेपछि कति पाप हुन्छ भन्ने कुरो थाहा हुन्न? हँ, आफ्नो घरमा स्वास्नी रहेछ त, आफ्नो घरमा बुढी हुँदा हुँदै स्वास्नी हुँदा हुँदै यसरी अर्काको छोरीलाई सोझो छ, यिनीहरूलाई जे गर्दा नि हुन्छ, यसलाई चाहिँ यसो गरेर फसाएर जे गर्दा पनि हुन्छ, यसरी छोडिदिएपछि त आनन्द हुन्छ भन्ने सोच्छस् हो?
पाप लागे मलाई लाग्छ, जति खर्च हुन्छ म खर्च दिन्छु, त्यो फाल्नु लगाउनु।
हँ, कसैको खर्च चाहिँदैन, खुरुक्क नै खुरुक्क नै भोलिसम्म लाने कि नलाने त्यो कुरा मात्र भन्ने मलाई।
म लान्न, किन लाने र मैले? तिम्रो छोरी पनि ठिकठाकमा बस्नु पर्यो नि त।
ए भनेपछि लान्न भन्छस्, लाने कि नलाने? तेरो स्वास्नी र तेरो सालोलाई भन्न जाऊ म? हँ, यो कुरो भनिदिउँ
लान्न भनेको लान्न लान्न म
लान्न भनेर हुन्छ? भन्न जाऊँ कि स्वीकारेर ल्याउने?
किन भन्नु पर्थ्यो? मैले भनेको छु त, जति खर्च लाग्छ त्यो खर्चमा दिन्छ भने पैसा दिन्छ भनेको।
ए भनेपछि त आफ्नो घरको स्वास्नीको पनि त्यस्तै गरी 2 महिना 3 महिना कतिवटा गइसक्यो भनेर सुनेको छ। अहिले फेरि मेरो छोरीको पनि भुँडी बोकाएर त्यो फ्याँक्न लाउने, तर त कहाँ पैसा कहाँबाट आउँछ? हँ, यसरी जतिखेर नि भुँडी बोकाउने फ्याँक्न लाउने।
त्यसो नभनेकै आमा।
भोलि आमासामा नभन् मलाई, खुरुक्कन भोलिसम्ममा लाने लगिनस् भने म तेरै घरमा गएर तेरो स्वास्नी र तेरो सालो हो कि को हो सबैलाई भनेर यो कुरा सबै सुनाइदिन्छु, मैले जानेको छु।
त्यसो नभन क्या आमा। अब भने पनि न तिम्रो छोरीले सिकार्छ न मलाई सिकार्छ। अब फेरि जेलमा थुनियो भने जेलमा बस्नुपर्छ। अब यस्तो कुरा चाहिँ नगर्नु कि आमा।
ए यस्तो कुरा नगर के आमा भनेर यत्तिकै पेटभित्रै हराउँछ त्यो बच्चा, त्यत्तिकै हराउँछ। हँ, आजभन्दा भोलिभन्दा थाहा हुन्न? तेरो स्वास्नीले अघि के भन्यो थाहा भयो होला नि। ए तपाईँ त उयो तल कसको घरमा बस्ने होइन, भाडामा बस्ने होइन भने होइन? मेरो छोरीलाई सुतो सबैले चिनेको होला। मैले भनिदिएको छु, राम्रो मुखले मैले सम्झाउन आएको, मेरो छोरी सोझो देखेर फसाएको हो तिमीले। खुरुक्कन सिकाएर कि नसिकाएर कि आफूले चाहिँ सिकाएर लाने।
म सिकाएर लिन तपाईँको छोरी
ए मेरो छोरीलाई घाँटी थिचेर मार्न खोज्ने, तँलाई पनि मर्दिम मर्दिम, सल्लाह मान्नु पर्यो भनेर
हो। मैले भनेको सल्लाह त मान्नु पऱ्यो नि त तपाईँको छोरी। म जति खर्च लाग्छ म खर्च दिन्छु, फालिदेऊ भनेको मैले।
तँलाई जेलमै हाल्छु। त्यसो भए त मुत्ता हालेर जेलमै हालिदिन्छु।
के जेलमा?
त्यस्तै कुरा गर्यो
जेलमा पनि जाने, कहीँ पनि जानेन।
जाँदैन भने तेरो घरमा गएर म के गर्ने छु गर्छु, मैले जानेछु।
आउनु न यता, घरै जानु पर्दैन क्या।
किन आउने, किन आउने, किन आउने?
अब म पनि सोध्छु त, के दिन के समयसम्म सोध्नु देऊ न मलाई पनि।
केही दिन केही समयसम्म सोच्ने जेलसम्म पेट ठुलो हुन्छ, पेट ठुलो भएपछि सबैजनालाई थाहा हुन्छ।
यसरी नै अब मेरै घरमा गएर भने भने झन् बर्बाद हुन्छौँ हामी।
बर्बाद त जसरी नै भइसक्यो, जान्छु म भनेर तिमीलाई मैले के गर्छु गर्छु मैले।
नजानु कि नजानु।
यस्तो आमालाई त हात समाउने, हात समातेर तान्ने मान्छेको के विश्वास हो?
अनि मेरो घरमा चाहिँ नजानु, गयो भने आफ्नै घरमा गएर बस्नु। उता फेरि नसुनाउनु। मेरो जेठी बुढी सुन्यो भने, मेरो सल्लाह सुन्यो भने म नराम्रो हुन्छु।
नराम्रो त भइसक्यो त, यो भात खाने मुखले गु खाएपछि त।
अहिलेसम्म त बिग्रिन्छ नि त, सुने छैन त।
मैले भनिदिएको छु भोलिसम्ममा मलाई निर्णय चाहियो। अहिले म गयो, नभए त म तेरो घरमा गएर सबै कुरा भनिदिन्थ्यो। भोलिसम्म समय दिन्छु, अहिले म गयो।
के दशा आयो लाग्यो यार, नपर्ने दशा पऱ्यो। अब एकतिर जेठी बुढी थाहा पायो भने मार्छ, फेरि सालोले थाहा पायो भने झन् मार्छ। तर दिदी भाइको सँग कसरी बस्ने होला? यता पनि गल्ती अब काम गरिहाल्यो, ऊ अर्काको छोरी पेट भयो, अब लाने कि नलाने भनेर थर्काएर गएको छ। के र के गर्ने? यसो टाइम पासलाई भनेर साथी यसो बोलचाल हुन्छ भनेर सम्बन्ध रहेछ।
त्यो बुढो कहाँ गएछ नै? बुढा बुढा के हो,
के होइन,
के भयो, कहाँ गयो नि त तिनी? खोइ
ए के पनि होइन, त्यो सानोतिनो कुरो रहेछ। अनि घर गइसक्यो।
के कुरो हो त एक्लै भन्न पर्ने चाहिँ?
अनि हाम्रै छुट्टै कुरो थियो, त्यही भएर
कस्तो छुट्टै कुरा? मसँग लुकाएर के व्यवहार गर्नु भएको र छुट्टै कुरा हुने?
व्यापार के होइन के।
के त अनि छुट्टै कुरा भने चाहिँ?
अब उसको घरमा काम गर्नुपर्ने अरे, मान्छे छैन अरे, छोरा मान्छे। यसो गाह्रो गाह्रो अप्ठ्यारो पऱ्यो भने आइदिनु न काम गर्नेलाई भने त्यही भन्नुलाई हो।
त्यही भन्नलाई अनि एक्लै बोलाएको? नचाहिने कुरा नगर्नु के तपाईँ फेरि।
हो के हो?
त्यति कुरा त हामी हाम्रै अगाडि पनि त भन्न सक्थ्यो नि, के कारणले ठुलै कुराहरू जस्तो गरेर एक्लै लिएर आएको थियो त अनि?
त्यहाँ फेरि भन्नु अब भन्यो भने ए मेरो बुढा चाहिँ त्यहाँ काम अराउने लानु लाएको भनेर गाली गर्छ भनेर,
अनि के तपाईँ कहिले इट्टा गाह्रो गरेर हिँड्नु भएको र उनीहरूको घर इट्टा गाह्रो गर्न जाने के भन्न खोज्या?
अनि त्यही भएर अनि आउने भनेछ, अनि हुन्छ भनेर पठाइदिएको।
ए हुन्छ, अनि तपाईँ चाहिँ किन जानु त उनीहरूको घर काम गर्न?
यसो साह्रो गाह्रो पर्दाखेरि मात्रै अनि सघाउनु पर्ने त।
ए तपाईँ मात्रै हुनुहुन्छ यत्रो गाउँमा, जसको घरमा भाडा बस्यो नि त्यही घर धनीलाई गएर भन्ने भइहाल्यो नि। उनीहरूको घर गएर उनीहरूले कति कति काम गरिदिरहेको हुन्छन्।
यसो सघाउनु त पाप लाग्दैन नि त।
के होइन, सघाउनलाई एक्लै बोलाएर भन्ने कस्तो नियत हो? के हो क्लियर कुरा गर्नु है अहिले नै, फेरि पछि अरूबाट थाहा पायो भने चाहिँ राम्रो हुन्न नि फेरि।
नेट के हुनु,
एक्लै एक्लै बोलाएर यस्तो कुरा गर्ने, फेरि ढाँट्नु पनि अलि पत्याउने कुरा ढाँट्नु नि फेरि।
यसो चामल ल्याइदिनु, कहिलेकाहीँ कहिले ग्यास ल्याइदिनु, म हामी सक्दैन भनेर भने
किन तपाईँ को हो र ग्यास चामल ल्याउनुलाई? पसललाई 150 रुपियाँ बढी दिएपछि त ल्याइदिइहाल्छ त ग्यास चामल त। के भन्न खोज्यो तपाईँले?
सघाउनु के हुन्छ र त, सघाउनु नि त हो नि त।
त्यही त हुन त केही हुन्न, तर पसलेले ल्याइदिन्छ त। तपाईँले आएर एक्लै बोलाएर ग्यास ल्याइदिए चामल ल्याइदिए, के हो र तपाईँको नियत?
ए बाबा त्यति नै हो क्या, अरू के होइन।
श्रीमती दुई जिउको हुँदाखेरि छोरा मान्छेले बाहिर उ गर्छन् रे भन्थे, साँच्चै रहेछ क्या हो?
होइन होइन, हिँड हिँड ल घर जाऊँ, ल
अहिले मेरो यो अवस्थामा पनि तपाईँ चाहिँ दुनियाँ उ गर्दै हिँड्ने?
ल घर हिँड्ने ल, के होइन कि ल हिँड ल।
घर त घर गइहाल्छु नि, त्यहाँ मैले अरूबाट थाहा पाएँ भने राम्रो हुन्न है बुढा, मैले भन्दैछु।
अरू कुरा के होइन, त्यो ग्यास चामल ल्याइदिनु कहिले काहीँ भनेर भन्ने मात्रै हो क्या।
त्यही त ग्यास चामल।
हजुर, को हजुर? त्यो भेनाले त्यस्तो पो गर्यो रे। त्यसलाई त मैले जानेछु। मेरो दिदी हुँदा हुँदै उसले अर्कोलाई भुँडी बोकाइदिने। ए ल, अब म गएर त्यसको के गर्छु मलाई थाहा छ। भेना सेना भन्दिनँ, आज गएर त्यसलाई मार्छु म। ल, हिजो भर्खर आएको थिएँ, आज मैले त्यसलाई जानेछु, फेरि फर्किन पर्ने भयो। यस्तो नि मेरो दिदी हुँदा हुँदै अरूसँग लागेर त्यस्तो गर्ने। यो भेनालाई त मैले जानेछु, के गर्छु मलाई थाहा छ। जानु पर्यो।
नभए पछि पछि
आज त म जसरी हुन्छ तेरो घर गएकै हुन्छु।
किन जानु पर्यो क्या?
अहिले
मार्दिउँ फेरि
खालि मार्दिम मार्दिम नभने म सोझो भएर, मेरो आमा सोझो भएर हेपेको होला तैँले, जसरी हुन्छ अब त चल्छु।
भनेछु नभए पछि पछि यसले त भने मान्नै मान्दैन, यसले भने नआइज
छोड भनेको तेरै घर गएर तेरै बुढीलाई र तेरो को छ घरमा सबैलाई भनिदिने हो। हात त म नभनेर छोड्दै छोड्दैन, जान्छु म त।
भने मानेनस्। यसले नजाऊ क्या घर नजाऊ, मेरो स्वास्नीले पनि सलाई थाहा पायो भने नराम्रो हुन्छ। घर घर जाऊ,
तेरो स्वास्नी पहिले चाहिँ कहाँ राखेको थिइस्? अहिले भर्खरै ल्याएको होस्।
यहाँ हल्ला गर्नु पऱ्यो नगर्ने, घरै जानु पाउँदैन।
लक्षिने चुन्नै मारेन भुत्लाएर जान पुग्दैनस् तैँले मात्रै भनेर हुन्छ? मेरो आमा सोझो देखेर म सोझो देखेर भनेको होलास्। जाने हो जसरी हुन्छ जान्छु आज त तेरो बुढीलाई।
हैरानै पारेर मलाई हैरान। नजा कि नजा, नजाऊ भनेको,
छोड भनेको सुनेनस्? म त फेरि अहिले मसँग खुसी नै खेल्न पर्यो भने अहिले फेरि मैले यो ढुङ्गाले हानेर मारिदिन्छु।
घर नजा
झन् मलाई चोखो माया गरेको हेप्ने रहेछ।
भन्दैछु, नआइज पछि पछि।
जसरी हुन्छ जान्छु आज त, जसरी भयो नि तेरो बुढीलाई भनेकै हुन्छ।
कस्तो रहेछ
बुढानी मासु लिन गएको कहाँ गयो खै, यो चिउरा कति खानु
दिदी तपाईँ नवीनको बुढी हो?
हो?
ए हेर्नु दिदी, त्यो नवीनले पहिले मलाई माया गर्छु भनेर मलाई फकाइ पारेर माया गर्छु भनेर भेट्न बोलाएको बोलाइ गरेन।
यसको कुरा नपत्ता है बुढी, यो त पागल भइसकेछ।
अहिले म हेर्नु न गर्भवती भएको छु, यसले अहिले मलाई स्वीकार्दिन, बच्चा फाल्दे भन्छ।
ए
हेर्नु न,
पागल जस्तो कुरा नगर है,
के नचाहिने कुरा गर्छौ तिमी?
नचाहिने कुरा होइन दिदी, चाहिने कुरा हो, सत्य कुरा हो। मेरो विश्वास गर्नु, मैले सत्य भनेको, नत्र भए म किन आउँथेँ र तपाईँको घर? मेरो बच्चा छ तपाईँको बुढाको भनेर।
के हो बुढा कुरा?
यसको कुरा पत्ताउने हो र?
यसले झुट बोल्छ कि दिदी?
ए पागल बाउले जस्तो कुरा मान्छेको के को झुट?
यसले झुट बोल्छ। सत्य हो मैले बोलेको, तपाईँसँग किन झुट बोल्नु थियो र? तपाईँलाई मैले खासमा राम्रोसँग चिन्दा नि चिन्दिनँ, नचिनेको मान्छेसँग मैले किन झुट बोल्थेँ र? अस्ति मलाई घाँटी थिचेर झन्डै मारेन, मलाई घर लैजाऊ भन्दाखेरि आज अनि भुतालेर झन्डै मारेन। हेर्नु दिदी, अब दिनदिनै थाहा हुने कुरा हो, हेर्नु दिनदिनै बढ्दैछ पेट, जसरी हुन्छ थाहा भइहाल्छ। मैले भनेको कुरा विश्वास गर्नु दिदी।
मलाई भनेको होइन, त्यो कुरा घर नजा भने यसको कुरा पनि होइन, यो कुरा यो झुटो कुरा पनि हो।
झुटो कुरा हुन्छ कि साँचो कुरा हुन्छ भोलि पर्सि जन्मिएपछि थाहा पाउँछस्।
तर
अहिले त 50,000 भयो नि म पैसा दिन्छु फाल्दै भन्छ, मैले कसरी फाल्न सक्छु दिदी? यसले पहिले त तिमी घरको बुढीलाई मैले मनै पराउन्न, तिमीलाई माया गर्ने हो भन्थ्यो।
त्यो भाग नभएको कुरा नगर है, यहाँ नभएको कुरा नगर, यसको कुरा के विश्वास यो?
भएको कुरा हो दिदी, मेरो कुरा विश्वास गर्नु, सत्य भनेको हो मैले।
के गरिदिनु पर्यो त मैले? अब
अब के गरी हुन्छ मलाई त न्याय दिलाइदिनु, म त यही घरमा बस्नु।
मैले के गरेर न्याय दिलाइदिने? मसँग सोधेर भुँडी बोकी थियौ र
अब तपाईँलाई मैले चिन्दा पनि चिन्दैन थियो, यसले त सुरुमा त बुढी पनि छैन भन्थ्यो, पछि पछि हो बुढी छ छन त, तर मन पराउन्न भन्थ्यो। म त अब यही घरमा बस्नु।
यो घरमा बस्ने अधिकार छैन है।
यस्तो टाइममा तिमीले मलाई के उपहार दिएको?
खै यसको कुरा सुन्ने र पागलको
कसको कुरा सुने त? केही कुरा नभइकन आएर कोही यसरी भित्र हुल्लिन सक्छ?
मान्छेले जे बोल्छ त्यो सत्य हुन्छ, सही हुन्छ।
ए न त सत्य नभएको भए किन भित्र गएर हुल्ली त नि त?
जान मलाई गयो होला नि,
त्यही त, जसको तेरो घर आएर मात्रै आएर भित्रिन्छौ, अरूको घर गएर किन हुल्लेन त? अरूको घर गएर हुल्लिनु पर्ने त अनि।
त्यो एउटा पागली भयो। अब तिमीसित पनि पागल भयो,
ए तिम्रो विरोध गर्ने सबै पागल?
पागल कुरा सुनेपछि पागलै हुने रहेछ।
बस त्यहीसँग त म मेरो भाइलाई बोलाएर जान्छु माइत। यत्रो वर्ष काहीँ नगइकन केही नगरिकन बसेँ, यही सर्वस्व हो मेरो भनेर खाइ नखाइ दुःख गरेँ, जान्छु म।
हेर घर जा, त्यो माइती जाने कुरा नगर।
यति देख्नलाई पो रहेछ म बसेको। हिजो भाइसँग गएको भए आनन्दै हुने रहेछ।
भाइले त्यत्रो कर गर्दा गर्दा पनि म गइनँ। आज यस्तो रमिता, यस्तो मलाई यो अवस्थामा तैँले मलाई के गर्न खोजेको, के उ गरेको? त दुई दुईतिर तेरो त यता गयो नि त टेन्सनमा नभएर फ्रीमा भएर हिँडेको त
हेर्नु दिदी, यसले त पहिले पहिले त मलाई कति धेरै पैसा दिन्थ्यो नि,
ए चुप लाग है, चुप लाग।
तपाईँलाई ढाँटेर हो कि तपाईँलाई भनेर त दिएन होला, कति पैसा दिन्थ्यो यसले। तिमीले जे भन त्यही मान्छु भन्थ्यो, जति पनि पैसा दिन्छु भन्थ्यो नि दिदी।
त्यही पैसा दिएको भएर तिमी चाहिँ तेर्सिन गयौ।
अँ अब के थाहा, आफूले त दुःख पाएको मान्छे होला भने यहीको कुरा विश्वास गरेको, अस्ति त स्वीकार्दिन भन्छ।
म थाहा छैन, मेरो स्वास्थ्य अवस्था पनि ठिक छैन, म यस्तो टाइममा तिमीहरूसँग डिस्कस गर्न पनि सक्दिनँ। यसै पनि यो सम्झेर बस्न लायकको केही पनि थिएन। ठिक छ, मेरो भाइ आउँछ, म भाइलाई बोलाउँछु अनि म जान्छु।
यसको ऋण खाएको जस्तो कुरा गर्छ।
ऋण त खाएको होइन सोध्न त,
मेरो अगाडि तिमीहरू डिस्कस नगर है, मैले भनेछु। त्यसुकै मर, मलाई मतलब छैन।
भित्रै गएर बस्छु
बस त एक्लै तेरो स्वास्नीसँग बस। तेरो स्वास्नी त यस्तो ठाम ठामै रहेछ नि त पो, त यस्तो हुँदो रहेछस् होइन? मैले तेरो घर खाइ नखाइकन त यस्तो, त एक पैसाको बुद्धि नभएको मान्छे, एउटा केही जिम्मेवारी नभएको मान्छे, मैले आएर चार चौरस गरेर तँलाई मैले कहाँबाट कहाँ पुऱ्याएँ।
अर्काको कुरा सुनेर
आज तैँले म माथि यत्रो घात गर्ने
घर जाने माथि जाने कुरा नगरी घरमै बस्ने, अर्काको कुरा सुनेर घर छोडेर जाने होइन।
किन? तेरो स्वास्नीलाई हेरेर बस्ने म? अर्काको कुरा हो भने तँ किन भित्र छिरेछ त? तँ कसरी कुन हकले भित्र छिरिछे?
जानु मलाई गयो नि भित्र,
त्यही त दुनियाँ आइमा आएर भित्र जान मन लाग्यो होला भन्लान्, जालान्, तँसँग बिहा गर्न मन लाग्यो भन्लान्, गर्लान्। म चाहिँ हेरेर बस्ने? म हेरेर बस्ने?
के दशा आयो लाग्यो? घर बाहिर निस्केर खुर्क जाऊ है।
म त जाँदैन, किन जाने हो र? मेरो जिन्दगी त तैँले बर्बाद गर्नु हुने, तेरो जिन्दगी बर्बाद गर्नु हुने, निक्लिँदैन, जाँदैन म त, किन जाने? मेरो जिन्दगी चाहिँ तैँले बर्बाद गर्न हुने, तेरो जिन्दगी चाहिँ बर्बाद गर्न नहुने। मैले मात्र गल्ती गरेको, तैँले नि गल्ती गरेको। तैँले त झन् घरमा स्वास्नी हुँदा हुँदै झन् अर्कालाई यस्तो गर्ने, अर्काको जिन्दगी बर्बाद गर्ने।
म तिम्रो आमालाई पनि म भनिसकेको छु, म के दिन मलाई के सम्झ मलाई म सम्झिन्छु भनेर भनिदिएको थिएँ।
के भनिथिस्? ए के सम्झिने हो?
अझै आउनुपर्छ,
कहाँ गएको छ र सम्झिने हो? म त अब त जाँदैन।
सोध्नु पनि परेन अब हामीले।
सोच्नु पहिले सोच्न पर्थ्यो, अर्काको जिन्दगी बर्बाद गर्नु अगाडि नै सोच्न पर्थ्यो। त्यो बेला चाहिँ के हेरेर बसेको थिइस्?
ए घरमा नबस्छ खुर्क जाऊ है।
जाँदैन म त, जाँदै जाँदैन, अब यहीँ बस्ने हो म त। कि त मलाई आधी अंश दिन पर्यो, आधी अंश लडेर भए नि खान्छु अब त म त जाँदै जाँदैन, यही घरमा बस्छु। कसरी निकाल्ने रहेछ हेर न, मेरो मात्रै गल्ती छ।
कस्तो अप्ठ्यारोमा फसेँ, खुर्क घर जाऊ के।
जाँदैन म, यहीँ बस्छु। मेरो आमाले नि झुन्डेर मरे नि मर भन्छन्, तैँले के बुद्धि बिगारेर हिँड्ने कि भन्छन्। यसै बुद्धि बिगारे उसै बुद्धि बिगारे, अब त म त जाँदैन।
मलाई अप्ठ्यारो मात्रै पार्छ, अप्ठ्यारो पनि पार्छ।
अप्ठ्यारो मात्रै पार्छ। अप्ठ्यारो यो पहिल्यै सोच्न पर्थ्यो, स्वास्नी घरमा भइभए अर्काको छोरीलाई किन लिएर हिँड्ने हो?
घर जाऊ, म केही दिनमा सोध्छु सम्झिन्छु अनि बल्ल
त कहिले सोच्ने? यत्रो महिना भइसक्यो, अब कहिले सोच्ने हो? मैले यत्रो महिना टाइम दिएको होइन सोच्न।
के यत्रो महिना, यत्रो त्यत्रो महिना नभन। मान्छे कस्तो गाह्रो पारेर आफ्नो घरको श्रीमती अब छोडेर माथि गइसक्यो।
ए घरको श्रीमती हुँदा हुँदै अर्कालाई दुनियाँलाई माया लाउँदै हिँड्ने चाहिँ कस्तो बुद्धि हो? को बेलामा चाहिँ माया गर्छु भन्दै हिँड्ने हो?
मेरोमा तेरो गल्ती हो, तिम्रो पनि गल्ती छ त।
तिम्रो बढी गल्ती छ नि, घरमा स्वास्नी हुँदा हुँदै अर्कालाई फसाउनु।
म घरमा हुने हुने फोन गर्थ्यो, अब भेट्न आउनु भेट्न आएँ।
तिमीले पहिले मलाई फसाएको हो नि त। मलाई फसाइसकेपछि मैले किन छोड्ने हो? मेरो घरबार बिग्रेपछि तिम्रो चाहिँ किन बचाइदिने मैले? मेरो नि बिग्रियो, तिम्रो नि बिग्रियो, अब दुईजनै उस्तै के को।
घरमा पनि छ कि छैन?
सानो मोबाइलबाट अमेरिकातिर फोनै लाग्दैन क्या हो?
ए बाबु,
हजुर।
के हेर्दै बस्नु भएको?
ए, त्यो ठुलो मोबाइलको सिम यसमा हालेको। अस्ट्रेलिया अमेरिकातिर साथीहरू छन्, फोन हान्ने भनेको यसबाट लाग्दै लाग्दैन रहेछ।
मोबाइल पनि ठुलो र सानो हुन्छ र?
ठुलो देशमा फोन हान्नु ठुलै चाहिने रहेछ कि अब मोबाइल पनि खै।
ए म त बाबुले एउटा कुरा गरौँ कि भनेर आएको थियो।
अच्छा, अब के कुरा काकी भन्नु न।
के कुरा हुनु नि बाबु, त्यो नवीन छ नि, नवीन, त्यो नवीनले अब बाबुले यस्तो कुरा त गर्नु नमिल्ने हो, अब काकीले यस्तो भन्यो भनेर नसोच्नु।
हजुर हजुर।
साह्रै
के गर हाम्रो नवीनले? नवीन त सोझो मान्छे हो त।
त्यही सोझो भएर त मेरो छोरीलाई फसाएछ नि त।
ए
त्यो तँलाई बिहा गर्छु, मेरो घरको बुढी त नराम्रो, तँलाई बिहा गर्छु भनेर म तँलाई बिहा गर्छु भनेर पैसा पनि दिने गरेको रहेछ। अनि अहिले भुँडी बोकाएछ हेर्नु बाबु, मलाई त धेरै तनाव भयो, के गर्ने, त्यही भएर नै दिलाइदिनु पर्यो भनेर यहाँ सल्लाह गर्न लागेको बाबु म।
होइन होला, नवीन त्यस्तो कहाँ गर्छ भने काकी, अरू कसैको होला, तपाईँको छोरीको।
होइन, नवीनले नै रे बाबु। अन्त अस्ति अनि मलाई भित्र अब म यस्तो भइसक्यो भनेर भन्दाखेरि त
नवीनको त आफ्नै स्वास्नी छ घर।
त्यही त स्वास्नी भएर त उसलाई मन नपरेको रे। मेरो स्वास्नी नराम्री हो र हेर्दा चाहिँ राम्रो छ, मलाई मन नपर्ने हो, उसलाई छोडिदिएर तिमीसँग बिहा गर्छु भनेको रे। अनि मैले अनि किन यस्तो गरेर हिँडेको भनेर छोरीलाई पनि गाली गर्यो, छिट्टो आ मम्मी मलाई उ गरिदेऊ, आमा मलाई मिलाइदेऊ भनिदेऊ भनेर भने। मैले भन्दाखेरि स्वीकार्दैन, त्यो पेटको बच्चा फ्याँक्न लाऊ आमा, मैले पैसा 50,000 भने 50,000 दिन्छु भनेर भन्यो नवीनले मलाई। हो नै रहेछ, हो नै रहेछ कि मैले नवीनसँग गएर पनि कुरा गर्यो।
अझ नवीनले पनि सिधै 50,000 दिन्छु फालिदेऊ भनौँ।
बच्चा फ्याँकिदेऊ, मेरो श्रीमती छ, म स्वीकार्दैन भने। अनि त्यसपछि मैले तेरो घरमा गएर भन्छु भनेको, घरमा गएर चाहिँ नभन्नु, एक दुई दिन मलाई सोच्न दिनु भनेर भनी म घर गयो। अहिले फेरि छोरी गएर म त्यहीँ जान्छु, त्यहीँ घरमा गएर सोध्छु भनेर गएको छ बाबु। के गर्ने होला, जाउँ न, त्यति कुरा गरिदिउँ न बाबु।
ओहो, अचम्मको घटना सुनाउनु भयो तपाईँले नि गाउँमा।
के गर्नु त बाबु?
अनि तपाईँको छोरी पनि के भयो त? अनि पैसा दिँदाखेरि पैसा लिने, ये गर्ने, अनि त्यत्रो भुँडी नै बोक्ने गरी त अब तपाईँको छोरीको नि त गल्ती हो नि।
त्यही त मैले नि उसलाई,
अब तपाईँको छोरीले नमाने भए उसले त्यतिकै भुँडी बोकाउने कुरो भएन। अब तपाईँको स्वास्नी छ त्यसको, त्यो मान्छे त्यस्तो छ भन्ने थाहा पाउँदा थाहा पाउँदै तपाईँको छोरीको ठुलो गल्ती रहेछ नि त।
त्यही त गल्ती त उसको नि भएको रहेछ। अब आफूलाई थाहा छँदैछ नि त तपाईँलाई बाबु, अब तपाईँको घरमा बसेको छ, खोइ 2-3 महिना कति भएको हो, त्यो पनि कति महिना भयो भने म त रिसले पिर चिन्ताले हेर्नु बाबु मैले सोधेकै छैन।
कति महिना भयो र भुँडी?
अनि के गर्नु, बिहान खाए बेलुका के खाने, बेलुका खाए बिहान के खाने भइरहेको छ। अनि त्यही भएर पैसा पाएपछि त अब दुःख पाएपछि त पैसा दिएपछि त अब खुसी भयो होला, मक्ख भयो होला।
त्यही त, अब खुसी भयो भन्दैमा अब तेर्सिहाल्ने त कुरो भएन नि त, त्यो त राम्रो भएन नि त। हो,
ठुलो गल्ती गर्यो बाबु,
अब पैसा नभए त अब यसो मागजाग गर्ने हो, सरसापत लिने हो, ऋणसिन गर्ने हो, कामसाम गर्ने हो। अनि त्यसरी अनि त्यो नराम्रो काम गरेपछि त अर्काको लोग्नेसँग अनि त्यो त गल्ती भइहाल्यो नि तपाईँको छोरीको पनि।
मैले पनि थाहा थिएन।
अब के गर्ने विचार छ त तपाईँलाई?
हिँड्नु न तपाईँ गएर एकछिन यसो कुरा गरिदिनु, अनि के भन्दो रहेछ नवीनले।
कुरा त गरिदिने, के हिसाबमा कुरा गर्ने? तपाईँको छोरीलाई अब नवीनसँगै राख्ने विचार छ कि तपाईँहरूको?
अब म त बस्ने, म त त्यहीँसँग जाने, मिलाइदिउँ भनेर भनिरहेछ। अब मान्यो भने त नि अब राख्ने त होला नि त नि, अब बस्छु भन्यो भने त राख्ने त होला नि। त्यसो गरेर कुरा मिलाइदिनु पऱ्यो कि बाबु, अब बोल्दिने कोही छैन मेरो।
अब तपाईँ जानु, गएर अब कुरा गर्दै गर्नु, म आउँछु पछि।
फेरि आइदिनु नि त है बाबु,
नभए तपाईँको छोरीलाई यसो यता पठाउनु न मेरो घरतिर।
यहाँ त किन पठाउनु र,
म पनि विचार गरेर राम्रोसँग सोध्छु नि त के हो कसो घटना कसरी भयो भनेर।
एक्लै राखेर हुन्न बाबु, नवीनसँगै राखेर कुरा गरौँ। अहिले जाउँ न बाबु, ढिला भयो के, फेरि एकछिन काम पनि गर्नुपर्छ। हिँड्नु बाबु हिँड्नु, एकछिन यति सहयोग गरिदिनु न।
लु हिँड्नु नि त, हिँड्नु। ए काकी तपाईँको पनि के के लफडा हुन्छ हुन्छ भने तरिका।
ढोका
त्यो नवीन त धेरै राम्रो मान्छे थियो।
अब हेर्दाखेरि त राम्रै देखेको हो।
अब भेट्दाखेरि ए दाइ नमस्कार भन्ने, असाध्यै राम्रो, उसको श्रीमती पनि राम्रो। त्यस्तो राम्रो मान्छेहरूलाई तपाईँहरूले खै के गर, तपाईँहरूले हो कि उसले त्यस्तो गर्यो कि के हो के हो?
ल आउनु।
मैले भनेको छु खुरुक्कै घर जाऊ यहाँ।
जाँदैन म त, किन जान्छु? जाने भए आउँदै आउँदैन।
कसो जाने रे?
ए रमिता देखाइरहेको छु यहाँ तिमीहरूलाई।
के भयो साला?
के भयो साला रे, भन्न लाज लाग्दैन?
के गर्ला मैले के गरेँ?
मेरो दिदी हुँदा हुँदै अर्का घरमा लिएर राख्ने,
त्यो आफै आएको हो।
आफै आएको होइन त।
आफै आएको भुँडी बोकाएपछि आउनुन्।
ल
ठिक सुन्नुभएछ तपाईँले।
मैले कहाँ भुँडी बोकेको छ साला चाहिँ?
ए यहाँ कहाँ यहाँ
अब कहाँ बोकाउनु भएछ र बोकाउनु भएको छैन म देखाउँछु।
ठिक हान्नु भाइ, हान्नु।
भुँडी बोकाउने
मारे
त्यस्तै हुन पर्छ।
अर्काको दिदीलाई टोका दिने?
मारे मारे
खै
हो होइन
हँ?
अर्काको जिन्दगी बर्बाद गर्ने।
अलिकति घर जाऊ मैले
अझ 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 आफै गल्ती
घर जाऊ भनेको छैन,
जाने म घर गएर तिम्रो सत्यता लुक्छ र?
गर्ने आफै, अझ आफै गल्ती गर्ने अझ आफै। तपाईँहरू यस्तो गर्ने
हान्नु भाइ हान्नु, अझै पुगेको छैन यसलाई त, अझै बेस कम हान्नु।
हान्ने मन त। मेरो दिदी खै, मेरो दिदीलाई केही कसो गरी भने मेरो दिदीलाई मार्छु म, मार्छु मैले।
अझै पुगेको छैन, त्यही
टाउको फुट्यो कि
किन गर्छ?
कहाँबाट आएछ यो फेरि? यो किन यस्तो गरेको? किन हानेछस्?
कस्तो गर्नु नि, यहाँ के के गरिसकेछ।
तिम्रो भाइ आएर पनि हान्नुसम्म हान्यो।
तँलाई तँलाई मार्न पर्ने हानेछ मात्रै। यस्तालाई हानेर किन आफू अपवित्र हुन्छस्?
बल्ल के
म माथि यत्रो घात गरेर रहेछ यसले।
मैले मात्रै गरेको होइन, यसले पनि गरेको।
मैले नि त्यही फोनमा सुनेर आएको।
तँले घात गरोस् कि जे गरोस्,
अझ यो त छुरी, अझ छुरी फेरि
तँ मेरो को हो र त्यसले मलाई घात गरोस् कि नगरोस्सँग मतलब हुने? तँलाई त मैले आफ्नो ठानेको थिएँ नि त।
अब उसो थाहा पाएँ, त्यसो थाहा पाएँ, अब सौटा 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 मिलेर बसेको हुन्छ।
लु कुरा हेर न यसको कुरा।
जामिन भाइ, मलाई यहाँ बस्नै मन लागेन यहाँ।
जा म लिन आएको।
अब जाने होइन कि जाने होइन, अब सौटा सौटा अब भित्र बस्ने, अब यहाँ भित्र दिदी गइसक्यो, भित्र दिदीले मनाउनु सक्नु पऱ्यो नि त।
मैले के मनाउने हो र? मैले ल्याएको हो र
मनाइहाल्यो झोला सोला ब्याग स्याग बोकेर।
आइज दिदी जाउँ।
बस अब यहीसँग राम्रोसँग। मैले तँलाई जति गर्दा नि भएन। मैले बहुत धेरै दुःख गरेर यो घर सम्पत्ति जोडेछु। मैले डिभोर्स गर्दाखेरि लिने हो।
ए त्यो सुनचारी पैसा यहाँ राखेर जाऊ, सबै लाने होइन।
तँलाई त मेरो भन्दा नि सुन चाँदीको पिर रहेछ होइन? आमाले खाइ नखाइ ऋण गरेर लगाइदिएको औँठी हो भाइ, खोस्यो।
सुनचारी पनि माया लाग्छ, तिमीलाई पनि माया लाग्छ।
तँ आमाले ऋण गरेर छोड है मलाई, छोड भनेको।
बस।
तँ औँठी खोल्न भाइले यो झोला। तँ आमाले लगाइदिएको औँठी किन यसलाई दिने?
उठी
बसिराख अब।
यो घडी पनि फुकाल्नुपर्छ क्या? यो नि दाइजोमै दिएको, दाइजोमै दिएको,
घरि चाहिँ मेरै हो, मेरै हो।
दुनियाँ दाइजो लिएर आएर दुनियाँ धुमधाम गर्ने। बस अब तिमी पनि गरी खाम्ला भनेर आयो होइन। बाहिरबाट देख्दाखेरि अर्काको कोही राम्रो लाग्छ, आफूले आएर घर सम्हाल्दाखेरि कति गाह्रो हुन्छ भन्ने कुरा अब बुझेँ।
दाइजोमा दिएको।
अब मलाई यो चाहिँदैन, म डिभोर्स गर्छु। यस्तोसँग मलाई जिन्दगी काट्नु पनि थिएन। तिमी आएर मेरो बाटो खोलिदियौ, तिमीलाई पनि धन्यवाद। अब जामिन भाइ।
जाउँ।
अब खान्छ धानको भात यत्रो। अब तँले गर्दाखेरिमा मेरो सुनचारी पैसा घडी औँठी सबै लुट्यो,
मेरो चाहिँ जिन्दगी बर्बाद गर्ने, त चाहिँ स्वाद म बसेर खुसीले बस्न कहाँ दिन्छु?
अझै लुट्यो। अब मैले कुनै खाएँ खाएँ, अब तेरो पालि छ कुनै खाने। अब ल आज यसलाई हानेर मैले कुनै खाएँ खाएँ, अब तेरो पालि। अब के हो, नआइज नआइज भनेको मैले यो दुई दिन मलाई सोच्नु दे बुझ्नु दे भनेर भन्दा भन्दा किन यो बाटोबाट आएको है?
के बुझ्ने हो, कति बुझ्ने हो र?
आज ठट्ठो मुख लत्ती पनि छैन।
आउनु न बाबु, छिटो छिटो। त्यहाँ
आइरहेको छु, हिँड्नु न हिँड्नु, किन आत्तिनुहुन्छ त्यो धेरै?
उसको माइतीबाट भाइ चाहिँ कि दाइ चाहिँ आएर त्यहाँ झगडा गर्दैछ अरे, अलिक छिटो हिँड्नु न हो बाबु, छिटो, मारिसक्यो होला।
हे तेरिका, तपाईँ हिँड्नु न काकी अगाडि, तपाईँको चार घाप र मेरो एक घाप एउटै छ त।
जे भए पनि अलिक छिटो हिँड्दिन न।
म आइहाल्छु नि।
मेरो बुढेसकालमा त्यहाँ एउटा छोरी थियो, उनीहरूले कुटेर मार्यो भने त म कहाँ चाहिँ जाने के बाबु?
ए मार्दैनन् मार्दैनन्, मान्छे कुखुरा हो र झप्रक्क मरिहाल्ने, मान्छे त मर्दैनन् के।
ए भगवान्, होइन यो बाबु कति लोसे कि अलि अगाडि हिँड्नु त लु बाबु, छिटो हिँड्नु न छिटो।
ए भगवान, तपाईँ हिँड्नु न, तपाईँ गएर पुगेर एकछिन हेर्दै गर्नु, म आइहाल्छु नि।
म त हिँडिरहेको त छु त, छिटो। तपाईँलाई कुर्नु कि म मात्रै दौडिनु कि? छिटो आउनु, छिटो आउनु, छिटो आउनु, छिटो छिटो।
तपाईँ दौडेर वहाँ पुगे पनि म दुई घपमा आइसक्छु के।
बल्ल मरिस्, मैले भन्ने माने त यस घटना पनि नहुने थियो। अब मरे अनन्द भयो, तर के अनन्द भयो?
के हो यहाँ त रगतको थोपै थोपा छ त।
अब श्रीमती भरेश्वरी मऱ्यो।
के गरेको मेरो छोरीलाई?
सुतेको सुतेको निन्द्रा लाग्यो, सुतेको यहाँ
ओहो आमामामामामा।
छोरी
ए नवीन, ओ भाइ,
निन्द्रा लगाएर सुताएको यहाँ मजाले सुतोस् भनेर।
अनि तेरो अनुहारमा यो रातै के हो त?
मजाले सुतेको हुन्छ कि यो रगत छैन।
के रङ रङ
मेरो छोरी त चिसो न चिसो भइसकेको रहेछ सबै।
त्यहाँ पनि पुरै रातै छ।
ल टाउको फुटाएर मरेछ
हो। मैले भने माने भने त राम्रो हुन्थ्यो त, अब नमानेपछि यस्तै अब
मेरो छोरी।
ओ नवीन, त त सोझो थिइस् त मान्छे,
सोचेछु त
छोरी छोरी छोरी
के भइस् यस्तो?
बौला भएको बौला बौला भए
उठ, मेरो छोरीलाई
हत्या गरेछस् त। यता हेर त माथि,
माथि नै हेरेको
के भइस् त यस्तो?
हेरिदिनु बाबु, मेरो छोरीलाई हस्पिटल लैजाउँ न।
पागल भयो नि, अरू के हुनु?
मेरो छोरीलाई, छोरी उठ,
अब नि त
अब मरेको मान्छे कहाँ उठ्छ? अब
मरे नै सक्यो।
छैन सबै चिसो भइसक्यो छैन।
मरिसक्यो।
ला हेर, ला हेर,
मेरो छोरी जिउँदो बनाउनु कि नबनाउने? मेरो छोरी जिउँदो बनाउनु कि नबनाउनु? तँलाई पनि मार्छु म, तँलाई पनि
ल हेर,
अब
मार्छु, तेरो पक्का हान्छु म तँलाई।
ल ल, नहान्नु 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 काकी, फेरि यो त अपराधी भयो भयो, तपाईँ पनि अपराधी हुनु होला फेरि।
मेरो छोरीलाई हुने त हो नि, अब म कसको लागि बाँच्नु र?
घाटमा पुग्छ अनि जिउँदो हुन्छ।
घरमा पुग्छ पुग्छ, घरमा मार्छु,
आइया आइया
एक दुई झापर हान्नु, अरू नहान्नु है।
मार्छु म।
म पुलिस बोलाउँछु,
मारे यसलाई, मारे मारे। आइया
मेरो छोरीलाई यस्तै गरेर कुटेर मारेको होला, त्यो सोच्ने खोइ।
म पुलिस बोलाउँछु।
छोरी
हो आमा छोरीले गर्दाखेरिमा अनि खुरुक्क भएर जाऊ भन्दाखेरि उसले हानेपछि
ए ए नवीन, तेरो परिवारहरू खै त? तेरो परिवार?
छोरी छोरी
यसलाई गर्दाखेरि भत्तभुङ्ग भएर मेरो सोच्ने माइती गयो, उसको माइती आएर मेरो गयो।
नकर नकर नकर, मेरो छोरी जिउँदो बनाऊ बाबु।
आइया आइया अब घाटमा पुग्छ, जिउँदो हुन्छ।
हजुर, अझै पनि यसलाई पछुटै छैन भने अपराधी त अपराधी पो रहेछस् त।
म त के को डर, म त जेल गए पनि डर हुन्न, गाउँमा बसे पनि डर हुन्न।
छोरी छोरी उठ एकचोटि आमा भन न छोरी।
ल हेर्नु, तपाईँको छोरीले नि गल्ती त गल्ती गरे हो, त्यस्तो गलत काम गर्नेको परिणाम यही हुन्छ। यहाँ फोनै उठाउन्न पुलिसले फेरि, भने बेलामा कहाँ उठाउँछ र पुलिसले फोन?
अब गल्ती त तँलाई मारी नै हाल्नुपर्छ त, ज्यान मर मारिहाल्नुपर्छ मेरो छोरीलाई।
अरू उपाय हुन्थ्यो नि, किन मारिस् त नि अपराधी?
अब अरू उपाय त घुमाएको नघुमिने भयो, अनि डाइरेक्ट यही गरेको मैले। यहाँदेखि के चाहियो अब त? सिद्धै भयो।
म नि अब तँलाई नै मार्छु म, तँलाई नै बाँकी राख्दैन म।
ए
अब
तपाईँको छोरी त मारिसके, मलाई किन मार्नु र? त को मलाई मार्ने?
आज को हो भन्ने, आज को हो भन्ने, आज को हो भन्ने, मलाई को हो भन्ने?
उनको छोरी हो,
तँलाई मैले सम्झाएको हो कि होइन?
खै फोनै उठाउन्न पुलिसले?
ए म यहाँ बसेको छु, उठ्नु पाएँ भने फेरि यस्तै हत्या गर्छु फेरि।
लु गरेर देखाउ त, लु छोएर देखाउ त पहिला। लु उठ त,
मलाई उठ्न नि।
ए हाम्रो सामान्य यस्तो हत्या गर्छु भन्न तँलाई लाज लाग्दैन?
उठ उठ। तँलाई मेरो छोरीलाई फसाएको त
मान्छे मार्ने तैँले अपराधी होस्,
अझै मार्छु मार्छु मार्छु।
अझै मार्छस्? तँलाई नि मार्दिन भयो, मारिदियो भने नि अरूले।
तर म जिउँदो भएर फेरि यही ठाउँमा बस्यो भने, जिउँदो फर्क्यो भने म कसैसँग डराउँदिनँ।
ल डम्मै हान, मारिहाल यसलाई। ल टाउकोमा हो, मर मर मर, अझै हान, अझै टाउकोमा, अझै एक दुईचोटि। अब यसै नहुने उसै नहुने, तिमीलाई चाहिँ जेल पठाउँछु, यसलाई नै मारिदेऊ, छोरी नि मऱ्यो, अब मारिदेऊ अझै। गयो गयो गयो, सिद्धो। अब ठिकै भयो, गलत गर्नेहरूको दुइटैको परिणाम एउटै भेट्यो, दुइटैको एकै चियाम भयो।
मेरो छोरीको। बरु म आफै जान्छु जेल, म आफैले
ल ल आफै कुरा गर पुलिसलाई, मलाई लिन आऊ, मैले मान्छे मारेर
लिन आउने होइन, म आफै जान्छु बाबु। अब त्यसै नआउने उसै नआउने, म आफै मैले यो अपराधीले यसरी अपराधीले मेरो छोरी मारेको, मैले अपराधीलाई मारेको भनेर जान्छु।
मैले नै अपराधी मारेँ भनेर। ल ल
लु तपाईँ पनि घर जानु, म जान्छु, म आफै जान्छु जेलमा।
ल त नि म गाउँको मान्छे बोलाएर लिएर आउँछु है।